ठिक छ त, छोड्दैन भनेको।
आज म यहाँ छु भनेर टुङ्गो पनि गरेको छैन। छोडिदिनुहोस्, यस्तो अवस्था आएको छ, छोडिदिनुहोस्। यो रन्डी नि, यो रन्डी।
अनि हेर्नु त दाइ, तपाईँ जस्तै एउटा छोरा मान्छे एउटा श्रीमतीको लागि धुरु धुरु रोइराखेको छ, कस्तो लाग्दैन तपाईँलाई? अनि किन त्यस्तो गरेको, एकपल्ट बुझ्नुपर्छ तपाईँले पनि।
मैले भने नि तपाईँलाई होइन, त्यही टिकटकमा हामीहरूलाई मर्नु तुल्य बाध्य बनायो टिकटक। अहिले त्यो मोबाइल चाहिँ मलाई दिनुपर्छ होइन, मेरो मोबाइल जफत गर्न पाइँदैन, त्यो मोबाइल देखाइदिन्छु म, मोबाइलमा देखाइदिन्छु होइन। त्यही भएर हामीहरू सेटल भएको यो बाध्यता लास्ट कुरा हो होइन। हामीहरूलाई मर्नु नमात्नु, त्यहाँ टिकटकमा हेरौँ न कति थोक लेखेको
ठिकै छ नि त, तपाईँ पनि जाने नै थियो भने अनि डिभोर्स गरेर बुढासँग राम्रो तरिकाले जानु पर्थ्यो नि त दिदी, होइन भन्नु त? हो, मन मिलेन, ठिक छ। तपाईँको चाहिँ बिहे भएको कि नभएको?
भएको।
लु
अनि खोइ श्रीमती?
श्रीमती पहिला गएको, म आएको एक पति 15-16 दिनमा। मेरो नि यत्रै छोरा छ।
होइन, हिजो अस्ति तपाईँ विदेशबाट आएर पहिला गयो?
म ससुराली नै बसेको।
हो, चाला अनि ठिक हुनु परेन त।
मेरो लगभग 4 वर्षको छ।
हो कि होइन भन्नु? अर्कासित चक्कर लागेपछि हिँड्दैन।
छोरा पनि लगो?
छोरा पनि लिएर गएको छ मेरो पनि होइन।
उहाँसँग भेट भएको बोलेको चाहिँ कति भयो तपाईँहरूको?
म बोलेको त खासै धेर भएको छैन, पहिले एकखेप बोल्यौँ, त्यस पछाडि त्यो टिकटकमा बेजत भयो होइन, त्यस पछाडि बोलचाल बन्द भयो होइन।
हजुर।
त्यस पछाडि एकचोटि त्यही उर्लाबारीमा भेट भयो।
भेट्नु पनि जानुभएको थियो?
होइन, म पासपोर्ट उयो गर्न गइरहेको थिएँ, अनि त्यत्तिकै त्यहाँ भेट भएर अनि भेट भयो।
रिनो गर्नु जानुभएको थियो?
अनि त्यस पछाडि हिजो अस्ति घरमा पनि त्यस्तो त्यस्तो बेजत भयो भन्ने कुराले गर्दाखेरि अनि
म निस्केर हिँड्ने थिइनँ। मलाई नि माइती भेला गरेर, दिदीले पनि माइती भेला गरेर मलाई मार्छु काट्छु भनेपछि म त्यहाँ के, म त्यहाँ बस्नु सक्नु? म कसरी बस्नु?
होइन, त्यो त अब आफ्नो छोरी
तिमी दुनियाँ नाठासँग बोल्ने, आफ्ना बुढालाई टाइम नदिने, अनि त्यहाँदेखि कसरी त्यो बलक हानेर मैले कति सम्झाएँ तिमीलाई बहिनी? हो, तिमी बोकाहरूसँग बोल्ने, अनि त्यहाँदेखि आफ्ना श्रीमानलाई चाहिँ तँ र म मुख छाडेको अझै म सुनाइदिउँ। यी दाजुहरूलाई के भन्यौ तिमीले भने, दाजु मैले पेपरको दाजु आमा बुवाहरू भाइहरूसँग सबैसँग पेपर दिवसको तयारी गर्ने तुरुन्त पठाइदिनु भनेको हो कि होइन?
कहिले मैले त्यसरी भने?
लु यहाँ रेकर्ड सुनाउँ त। लु लु दिउँ त, पठाउँ त दाजु, त्यो ज्वाइँले पठाएको मेसेन्जरमा निकाल्नु त।
कहिले पेपरको रेकर्ड भने?
ज्वाइँको बलक खोल, ज्वाइँ आउनु हुँदैछ छुट्टीमा, यसरी तिमीले यो यस्तो हरकत गर्दै।
अनि यस्तो नि त दिदी, सुन्नु न, तपाईँ पनि एउटा छोरी मान्छे होइन?
तैँले एक गते पैसा लिएर म किन मधुमला जान्छु भने मसँग सम्पर्क किन बिल गरे कि?
मैले जान्छु भनेर भनेको पनि थिएँ, तर मलाई त्यो दिन राति
मलाई किन सम्पर्क बिल गरे? यो आफ्नो लौडी
अब छोडिदिनु।
अनि के भन्छ दिदी, अनि बरु डिभोर्स सिभोर्स गरेर त्यसो गरेको भए हुन्थ्यो होइन? अब अहिले यस्तो भइरहेछ, अब त तपाईँको कहनेको थियो यता पनि भएन उता पनि भएन।
यसले मलाई छुरा हानेर हिँडेको छ।
रुइरहेछ अहिले तपाईँको श्रीमान, माया लाग्दैन? त्यत्रो वर्षदेखि बसेको माया लाग्दैन?
मलाई त्योभन्दा अगाडि कति रुवाएको छ। मलाई घरमा लगेर पनि बिहे गरेको कति पनि नहुँदा पनि मैले पकाएको भातको भाँडा पनि झिकेर फ्याँकिदिन्थ्यो। मलाई यसको आमाले चाहिँ उसको आमाले चाहिँ मलाई भात दिँदा पनि माटो हालेर भात दिन्थ्यो र पनि मैले सहेर बसेको थिएँ। त्यति गर्दा पनि गाडीमा सँगै हिँड्दा पनि उसले अर्को केटीसँग रात बिताएर हिँड्दा पनि मैले उसलाई केही गरिनँ। त्यहाँदेखि घरमा माइतीमा नानी जन्मियो, माइतीमा नानी जन्मिँदा पनि नानी कति हप्ता 10 दिनको हुँदाखेरि अर्को केटीसँग फल्नाको त यस्तो थिएन र त्यस्तो थिएन भन्दै हिँडेर पनि भनेर पनि यसले गर्दा पनि मैले केही भनिनँ।
मलाई पैसा माग्ने, यो सब मोजमस्ती गर्ने होइन, उर्लाबारी उर्लाबारी गर्दा मोजमस्ती गर्ने पैसा राति 2 बजे फोनमा बात गरेर बस्ने।
मैले त्यसरी बेइज्जत भएर कुनैसँग सुताएर मैले पनि हिँडेको थिइनँ। मलाई त्यस्तो गर्दाखेरि के मैले चाहिँ
एउटा मेरो कुरा सुन्नु ल, तपाईँको श्रीमानले त देख्न सक्नु भएन, नराम्रो भन्नुभयो हो कि?
बरु उसले त्यति भनेको छैन नि। यो दाजु, यो गणेश दाजु र हाम्रो दिदी हो अत्याचार गर्ने भनेको दुईजना हो।
सुन्नु न, तपाईँको बुढाले नराम्रो भन्नुभयो, तर आज आफ्नै दाइले भन्दै हुनुहुन्छ नि त।
उसले त्यति साह्रो नराम्रो भनेको छैन बरु।
तपाईँको आफ्नै दाइले भनिराख्नु भएको छ नि त गल्ती गरिस् भनेर।
दुश्मन अहिले होइन, ऋण तिरिस अहिले कुहिएको मरेको मान्छे उद्धार गरेको।
तिमी त कुवेतमा मर्ने मान्छे मैले 2 महिना लडाइँ गरेर निकालेको बहिनी यसलाई
पनि उता अब छोरा छ, अब श्रीमान पनि छ।
छोरा लैजाओस्। मैले जस्तै मैले जति म जे गरेर हिँडे पनि, जे गरेर हिँडे पनि छोरालाई मैले जतिकै माया दियोस् लैजाओस्।
अनि भोलिको दिनमा उहाँले अनि यत्तिकै माया गर्छ भन्ने छ त?
नगरे पनि म एक्लै पनि बाँचेर गरी खान सक्छु, तर म यसरी यति भएपछि झन् मलाई कति टर्चर हुन्छ, कति के हुन्छ भन्ने कुरो मलाई थाहा छ।
हो कि होइन सोध्नु?
हो, निकालेको हो।
हो कि होइन सत्य भन्?
होइन।
होइन, तँलाई कसले निकाल्यो त त्यसो भने? त्यो चाहिँ 1,60,000 पैसा कसले कहाँबाट जुराइदियो?
मेरा नामबाट इन्डिया पठाएको अहिले पनि पेपर छ।
यो दाजु थिएन भने त कहाँबाट निक्लिथेस्? यो दाजुले 1,60,000 नेपालबाट पठाएको हो कि होइन? यतिखेर भइरहेछ,
ए विदेश जानुभएको थियो उहीँ त्यसो नराम्रो ठाउँमा पसेर।
आफै खुसीले हिँड्ने नि त,
हामीलाई थाहा थिएन। भित्रभित्र पासपोर्ट सेटिङ गरिसकेको रहेछ।
आफू खुसी नि।
होइन ठिकै छ नि त।
यस्तो पनि हुन्छ।
अब म त के भन्छु भने होइन, अब तपाईँको
सामाजिक सञ्जाल हो कि भन्नुहोस् त टिकटक।
हो अब त्यति
अब त्यसमा त्यस्तो बेजती गरेर कस्तो कस्तो अक्षर लेखेर टिकटक बनाएको छ, तपाईँहरूलाई यहाँ अहिले म स्क्रिनमा देखाइदिन्छु।
त्यो तेरो गल्तीले हो। त हजारौँ तेरो फ्यामिली थिएन, छोराछोरी छैनन्, त्यो माथि पुगे कि म अब यिनीहरूको कुटाइ खाएर मर्नुभन्दा पनि म आफै हाम फालेर मर्छु भनेर रातारात मैले हरेक गरेर लडाइँ गरेर यहीँ सोध्नु होइन भने हो भनेर सोध्नुहोस् त।
त साँच्चै। हो।
सबै भेला गरेर चाहिँ मलाई काट्छु र मार्छु, तँलाई म अहिले मार्छु भनेपछि म के त्यहाँ बस्नु, म त्यहाँ बस्नु कसरी?
अनि उहाँ त विदेशमा थियो त
दाजुभाइले त्यसरी भनेको मलाई नि, मैले नगरेको पनि मलाई यो गणेश दाई हो, मैले नगरेको कुरा
होइन? तपाईँ अब
यो
को कोले चाहिँ कहाँदेखि मेरो आइडी बनाएर।
त मरेको मान्छेलाई निकालेको।
को अरे?
चुप लाग्नु, मैले पनि बोल्नु पाउनुपर्छ, मेरो यो मैले पनि बोल्नु पाउनुपर्छ।
तिमीलाई कसले उद्धार गर्यो? तिमीलाई कसले निकाल्यो?
त्यो गरेको हो, नगरेको मैले भनेको छैन। तर मलाई त्यो मैले कोसँग त्यति बेला म विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
त के गर्न गएको थिइस्?
कहाँ
विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
त के गर्न गएको थिइस्?
कहिले गएको
र मलाई योसँग गयो, योसँग यसरी गर, यस्तो
होटलमा गएर को बस्यो? तेरो बाउ बसेको?
राति आएर कहाँ बसिस्?
यस्तो भयो, त्यस्तो भयो भनेर म सरासरी आएँ,
अनि त्यो होटेलमा बसेको केटा चाहिँ को?
राति कहाँ बसिस्? यो भन।
म सरासरी आएँ, म राति राति निस्केर आएँ,
होटेलमा बसेको केटा चाहिँ को?
होटेलमा यो बाबुलाई छोडेर
होटेलमा बसेको,
होटलमा बसिनँ म सरासरी राति, म सरासरी तल म उयोमा बसेर आएर जङ्गलमा आएर बसेर म बिहान आएको,
बसिन। ल हिँड। कुन
जङ्गलमा बसेको राति जङ्गलमा बसेको।
तँलाई होटलमा बसेको भत्ता हो?
जङ्गलमा बसेर आएको म।
अनि त्यो केटासँग फोटो चाहिँ को?
तँलाई कसले जङ्गलमा पठायो?
त्यो त पहिला ऊ
अब एडिट पनि भन्छ नि।
जाँदाखेरि म धादिङ जानु भनेर उसले पठाउँदाखेरि म गएको हो, नगएको होइन।
हो, राति होटलमा बसेर बसेको।
ल प्रमाण अहिले लाग्छ हेर्नु।
तर म त्यसरी बसेको त्यस्तो नराम्रो केही पनि थिएन। फोटो मात्र, फोटो त खिचेको हो,
नाङ्गा नाङ्गा नाङ्गै
ए ए
नराम्रो केही छैन।
बस्ने केही नराम्रो थिएन।
अनि यसो गरेर
ए
तर नि सुतेको भनेर फोटो बनाएर फोटो जोडेर अनि केही
फोटो खिचिन्छ परपुरुषसँग होटलमा?
हो, त्यस्तो मलाई किन सम्पर्क गरी
गरेर त्यस्तो
अब तपाईँ उहीँसँग बस्ने दिदी?
बस्छु म,
पैसा फिर्ता गर्नुपर्छ
अनि पैसा चाहिँ अब के गर्नुहुने?
दिन्छु।
कति चलाउनु भएको छ अब त्यत्रो वर्ष बस्दा?
मैले 75,000 लिएर आएको, त्योभन्दा मैले अरू लिएको छैन।
मात्रै होइन, ल्याएको कुरा होइन, त्यो विदेश जाँदा पहिलादेखिको चलाएकोहरू
डकुमेन्टहरू सबै निकाल्नु।
त्यो हुन्छ नि त।
खोइ त्यो जग्गाको कहाँ छ?
उहीँ छ, सरानीसँग छ, मसँग छैन।
बाबुको जन्मदर्ता खोइ।
डकुमेन्ट सबै पुरा निकाल।
जन्मदाता
त्यसो भए अनि तपाईँ अब गल्ती भइहाल्यो, मान्छे एउटा हुन्छ, अब नानी छ, माया लाग्दैन, घर नजानु हुने नि।
नानीको माया लाग्छ किन लाग्दैन? मैले जन्म दिएको, म मरेर जन्म दिएको छोरा हो, मलाई किन माया लाग्दैन?
अन्त अनि अब फेरि एकपल्ट उ गर्नु, गल्ती भइहाल्छ
जान्न म जाँदिनँ। मलाई यति गरेपछि मलाई माइतीले के भनेको छ भने मलाई जिन्दगीभर फर्केर नआइज भनेको छ, म चाहिँ किन जान्छु?
होइन? त्यो त अब तपाईँले गल्ती गर्नुभयो नि
तैँले के भनिस्?
म फर्केर
त।
म फर्केर आउँदिन।
जान्छु। मैले त्यसरी भनेको थिइनँ, मलाई फर्केर नआइज भनेको म किन जान्छु?
तँलाई साइलासँग रेकर्ड निकालौँ, साइलालाई रेकर्ड निकालौँ आऊ।
निकाले हुन्छ, निकाले हुन्छ।
साला म जिन्दगीमा यो घरमा फर्केर आउँदिनँ।
मैले त्यसरी कहिले भनेको थिइनँ के यो घरमा त फर्केर नआइज, जिन्दगीभर फर्केर नआइज भनेपछि म किन जानु फर्केर?
ए बहिनी तिमी होटेल
पर्खिनु पर्ने
म
अब चाहिँ हाल्नु
एकचोटि
फर्केर
मिल्दैन क्या,
यहाँ आउनु,
किन जानु?
अब चाहिँ हाल्नु मिल्दैन।
यहाँ आउनु,
म किन फर्केर जानु?
तपाईँ उता बस्दै गर्नुहोस् ल एकछिन।
यहाँ बस्नु, अब यहाँ बस्नु। अब
मलाई कतिचोटि काट्छु मार्छु भनेर आउने यही दाजु पनि हो। म सुतेको ठाउँमा पनि मलाई काट्छु भनेर, काट्छु मार्छु भनेर आएको हो।
तँ साले रात दिन फोनमा कुन केटासँग बोल्ने हो? रात दिन। मैले त मेरो चेली नबिग्रोस्, मेरो चेली नबिग्रोस् माइतीको ओत्तामा बसेको छ।
हो त, आफ्नो छोरीबेटी नबिग्रोस् भनेर हो।
मेरो चाहिँ ज्वाइँ विदेशमा हुँदाखेरि मेरो चेली नबिग्रोस् भनेर चाहिँ मलाई चाहिँ कतिसम्म लागिराख्यो त।
बेइज्जत हुन्छ नि त, तपाईँ ऊ भयो भने यता बेइज्जत हुन्छ
तर मेरो
बेइज्जत
तपाईँलाई पनि त के
चेली चाहिँ
मैले पनि बेइज्जत गरेर हिँड्ने मन थिएन क्या, म मेरो पनि नानी थियो।
सुन्नु न दिदी, दिदी सुन्नु न, तपाईँलाई नि तपाईँ
मलाई जहिले तहिले त्यसरी गरेपछि म किन तेरो चाहिँ गतिलो छ, तैँले चाहिँ गतिलो गरेर बस्छ।
के
होइन, अब बाँध्ने काम नगर्नुहोस् होइन।
अब
अब नियमले के भन्छ तपाईँको जे जस्तो अब ए प्रकाश कता जानुभयो? तपाईँको अर्को पहिलेको मिसेस के भएको?
मिसेस पहिला गएको, म अस्ति गइरहेको थिएँ नि त।
पहिला जानु गएको होइन, पहिला गइसकेको भन्ने कुरो सबै प्रमाण छ नि होइन, पैसा हिनामिनाको होइन, त्यो कुरो सिधा भनेको तपाईँ जान कहाँ सुन्नुहोस्,
प्रमाण छ।
म भाग्ने होइन, म कहीँ पनि भाग्दिनँ।
दे बाउको काखमा दे,
सुन्नु सुन्नु, काम नियमले
बाउको काखमा दे।
हुन्छ हुन्छ, एकछिन एकछिन बोलिन्जेल छोडिदिनु त।
जे भन्छ नानी कोसँग बस्ने के गर्ने भन्ने कुरो नियमले कानुनले जे भन्छ त्यो अनुसार जाने हो है। अब तपाईँले अब जे हुनु भइसक्यो, अब यो भइसकेको कुरालाई अब फेरि अब बल्झाउने कुरो होइन, यो विवाद गरेर काम पनि छैन। त्यही भएर अब तपाईँको कुरा के हो? तपाईँको यो 14 लाख हिनामिना भएको तपाईँसँग प्रमाण त होला, पठाएको पैसाहरूको
छ
बिलहरू सबै
रसिद छ
होला होइन। त्यो सहित लिएर अब अदालत सिधा जानुहोस्, तपाईँले पाउनु पर्ने जे न्याय तपाईँले पाउनुपर्छ।
हजुर,
हाम्रो भनाइ त्यही हो होइन। अब उहाँको इच्छा के छ होइन, उहाँको इच्छा पनि अब तपाईँको इच्छा के हो त?
हजुर,
यता हो कि यता हो कि के हो त?
म त उता जाँदिनँ, मलाई यत्रो आएर कुटपिट गरिसकेपछि म किन जान्छु?
यता हो। अब सुन्नुहोस् है, यो तपाईँलाई यो चाहिँ छ उहाँको प्रमाण सहित छ भनेर उहाँ 14 लाखको हिनामिनाको कुरा गर्नुभएको छ है।
बुझ्नुभयो? यो चाहिँ तपाईँले के कसो एक एक तपाईँले उ गर्नुपर्ने हुन्छ है।
पैसा हिँडा नि के भएको भने नि म सबै म पनि भन्छु, सबै म पनि टोटल भन्छु। मैले 1 रुपियाँ खाएर मस्ती गरेर हिँडेको पनि होइन। मैले लिएर आएको भनेको 75,000सम्मदेखि निकालेर लिएको।
सुन्नु त है, अब यहाँ झगडा गर्ने टाइम छैन होइन।
मैले नानीलाई काठमाडौँ लाँदा काठमाडौँ धरी लगेर मैले नानीलाई उपचार गरेको
अब
के भएको थियो नानीलाई चाहिँ?
पेपरहरू नानीलाई जहिले निमोनिया हुने त्यति हुँदा हुँदा पिसाबमा किरा समेत परेको थियो, पिसाबमा किरा थियो।
पिसाबमा।
मैले कान्तिमा 15 दिन राख्दा नि मलाई अनेक आरोप लगाएर म त नानीसँग हिँड्न त कुनै पनि नाठोसँग त हिँडेको थिइनँ नि त।
त्यो दिन राति फेरि सम्पर्क बिन भएर बस्यो, मोबाइल स्विच अफ गरेर आयो।
मलाई नि उसको बहिनीको घरमा बस्दाखेरि मलाई त्यो घरदेखि लखेटेर निकाल राख्दै नराख, कति सहेर पनि मैले बसेको।
यहाँ हामी र हाम्रो ठाउँ सरकारी मान्छे जस्तो हुनुहुन्छ।
अब ऊ नानीले पनि यसरी आमा खोजिरहेछ, अब एकचोटि मिलेर जानुपर्छ दिदी।
जाँदिनँ म त, कुनै हालतमा पनि जाँदिनँ। मलाई यदि आएर कुटपिट नगरेको थियो, राम्रोसँग सल्लाह गरेको थियो भने, उसलाई पनि सल्लाह राम्रै गरेको थियो भने म जान्थेँ,
पनि ल फर्काउने होइन
जान्थेँ म। तर यतिसम्म कुटपिट गरिसकेपछि म कसरी फर्केर जान्छु फेरि?
नानी त तपाईँलाई नै खोजिरहेछ नि त दिदी, नानीको माया लाग्दैन?
नानीको माया लाग्छ कि लाग्दैन? कानुनले जे दिन्छ त्यही कानुनले दिए अनुसार गर्ने हो।
हेर्नु कसरी रोइरहेछ नानी।
होइन ल ठिक छ, म श्रीमान हो। एक गते पैसा निकालेर म भोलि मधुमला जान्छु भने मान्छे बिहान सम्पर्क बिन भएर के कारणले बस्ने? हेर्नुहोस्, मलाई किन भने त?
बेलुकै मलाई घरमा मार्छु तँलाई अहिले नै सक्छु, तँलाई अहिले नै मार्छु भनेपछि म त्यहाँ कसरी बस्नु?
अब यहाँ
म त्यहाँ कसरी बस्नु?
मलाई किन भन्नुहोस् त?
आइडी त्यो छ।
हिँड्न पाउँदैनस्।
मैले भने नि
अहिले हात नलाउ, तिम्रो दाँत यहाँ म खसाइदिन्छु।
अच्छा
हात लाउन खोज्छौ?
भिड्नु, गल्ती गर्ने आफै अनि भिड्ने।
तिमीलाई त सिनो किरा उम्रिँदै गरेको मैले
जब मलाई रुवाखानी मेरो आँसुले यसलाई जिन्दगीभर भलो हुँदैन। म 100% ठोक्का दिएँ यहाँभन्दा तल स्थिति तिनवटा घर बिगारेँ नि अब।
सुन्नु न दाजु, दाजु, दाजु सुन्नु न
तर अब घरबार हुँदैन। यसरी माया हिँड्ने बिक्री माग्ने स्थिति आउँछ अब।
दाजु यहाँ सुन्नु न, यहाँ सुन्नु न दाइ।
मलाई खानी अब पर्दैनस्।
तपाईँ विदेशमा हुँदै उडाएको उहाँलाई चाहिँ
म विदेशबाट आएको कहिले कति दिन भयो?
ए यता आउनु त, यता आउनु त। तपाईँलाई के भनेर निस्क्यो घरबाट त्यो पनि भन्नुहोस् न।
मैले पैसा पठाएँ सहकारीबाट कति पैसा ल्याउने मान्छे यहीँ छ, सामने खडा छ। उसले मलाई भन्यो त तैँले के गर्न खोजेको? मैले भने स्कुटी किन ल ठिक छ,
स्कुटी किन्छु भन्नुभयो?
मैले भने ठिकै छ। अनि पछाडि के भन्यो भने म मधुमला जान छ, नानी लिएर भोलि म कपडा किन्न जान्छु भने मैले यही मान्छे हो, भोलि मलाई म फोन गर्छु ल राख भनेर म त्यत्तिकै म ड्युटी गएँ। अहिले आएर मलाई आँखामा छारा हालेर हिँड्ने।
एउटा छोरीले
ए त्यहाँदेखि उहाँ हराएको हराएको भयो।
नटिक नकिटा कान्छी।
मलाई घरमा सबै भेला गरेर चाहिँ मलाई काट्छु र मार्छु, तँलाई म अहिले मार्छु भनेपछि म के त्यहाँ बस्नु?
अनि उहाँ त विदेशमा थियो त।
कसरी? दाजुभाइले त्यसरी भनेको।
होइन, तपाईँ अब
मैले नगरेको पनि मलाई यो गणेश दाई हो, मैले नगरेको कुरा को कोले चाहिँ कहाँदेखि मेरो
मरेको मान्छेलाई निकालेको।
चुप लाग्नु, मैले पनि बोल्नु पाउनुपर्छ। मेरो यो
तिमीलाई कसले उद्धार गर्यो? तिमीलाई कसले निकाल्यो?
गरेको हो, नगरेको मैले भनेको छैन। तर मलाई त्यो मैले कोसँग त्यति बेला म विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
त के गर्न
विदेश भएको मान्छेसँग मैले कसरी भेट्थेँ?
उर्लाबारी त के गर्न गएको थिइस्?
कहिले गएको?
र मलाई योसँग गयो, योसँग यसरी गर, यस्तो
होटलमा गएर को बस्यो? तेरो बाउ बसेको?
राति आएर कहाँ बसिस्?
यस्तो भयो, त्यस्तो भयो भनेर म सरासरी आएँ,
अनि त्यो होटेलमा बसेको केटा चाहिँ को?
राति कहाँ बसिस्? यो भन।
म सरासरी आएँ, म राति राति निस्केर आएँ,
होटेलमा बसेको केटा चाहिँ को?
होटेलमा यो बाबुलाई छोडेर
होटेलमा बसेको
होटलमा बसिनँ म सरासरी राति, म सरासरी तल म उयोमा बसेर आएर जङ्गलमा आएर बसेर म बिहान आएको,
बसिन। ल हिँड।
जङ्गलमा बसेको राति राति जङ्गलमा बसेको?
तँलाई होटलमा बसिस् त घर कहाँ हो?
जङ्गलमा बसेर आएको म।
अनि त्यो केटासँग फोटो चाहिँ को?
तँलाई कसले जङ्गलमा पठायो?
त्यो त
अब एडिट पनि भन्छ नि।
पहिला ऊ जाँदाखेरि म धादिङ जानु भनेर उसले पठाउँदाखेरि म गएको हो, नगएको होइन।
हो, राति होटलमा बसेर बस्यो।
ल प्रमाण अहिले लाग्छ हेर्नु।
तर म त्यसरी बसेको त्यस्तो नराम्रो केही पनि थिएन, फोटो मात्र फोटो त खिचेको हो, त्यस्तो
नाङ्गा
ए ए
नराम्रो केही छैन।
नाङ्गै बस्ने केही नराम्रो थिएन।
ए
अनि यसो गरेर फोटो खिचिन्छ पर पुरुषसँग होटलमा?
सुतेको भनेर फोटो बनाएर फोटो जोडेर अनि त्यही गरेर त्यस्तो गरेको।
हो, त्यस्तो रहेछ। मलाई किन सम्पर्क गरिदिनुहोस् त फेरि?
मैले भन्नु खोज्दा किन नसुन्नु?
म बुढो हो यो हो,
मैले भन्नु खोज्दा कहिले कति भन्नु खोजेँ मैले सुन्नु, मेरो कुरा सुन्नुभन्दा दिदीको र उस यो दाजुको कुरा सुनेर मात्रै मलाई भनेको कि होइन?
मलाई फोन गरेर बिहान उठेर कसैको कुरा मैले सुनेको थिइनँ। सम्पर्क किन पनि बिन गरिस्?
अँ नजानु, यहीँ बस्नु, यहीँ बस्नु।
कानुन म आफ्नो हातमा लिन्न सर, कानुन म आफ्नो
उहाँको
उहाँको श्रीमती।
हातमा लिन चाहन्न सर, म धादिङको मान्छे।
ल हुन्छ, जहाँ भयो भने बिस्तारै कुरा गरौँ होइन।
हेर्नुहोस्
के रहेछ घरको कुरा, यथार्थ कुरो के हो त्यो चाहिँ बुझौँ न।
उयो झोला मुनि हेर्छु
हेर्नुहोस्, मेरो स्वास्नी लिएर मेरो फ्यामिली लिएर यो फरार हुने, सम्पर्क बिन भएर बसेको एक गते फागुन एक यो अहिले एक गतेदेखि
के सम्बन्धी सुन्नुहोस् ल, उहाँ सम्पर्कविहीन हुनुभयो होइन।
मुढाले त।
उहाँको के छ तपाईँको उहाँको चाहिँ घर कहाँ?
उहाँ जेठान हुनुहुन्छ मेरो।
मिग्लाजुङ गाउँपालिका वार्ड नम्बर 1
मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1।
घर।